यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। लामो रस्साकसीपछि संसदमा चिकित्सा शिक्षा विधेयक प्रस्तुत। शिक्षा मन्त्रीलाई 5 पटकसम्म रोस्टममा उभ्याइयो।
चितवनको फिस्लिङमा बस दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुग्यो, 16 घाइते, 3 जनाको अवस्था गम्भीर।
पूरा हुँदै प्रधानमन्त्री ओलीको घर घरमा पाइपलाइनबाट ग्यास पुर्याउने सपना। विराटनगरको बासिन्दाको घर घरमा ग्यास पुग्दै।
अन्डर 15 साफ च्याम्पियनसिपका लागि नेपाली महिला टोली अन्तिम तयारीमा। टोलीमा आएको सुधारले प्रशिक्षक उत्साहित।
र रुसी राष्ट्रपति पुटिन र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता। भेटमा दुई देशबीचको आपसी सम्बन्धका विषयमा कुराकानी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रतिनिधि सभा बैठकमा लामो समयको रस्साकसीपछि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 प्रस्तुत भएको छ। केही दिन यता राष्ट्रिय राजनीतिमा मात्र नभई आम नागरिकको ध्यान केन्द्रित गरेको चिकित्सा शिक्षा विधेयकलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले प्रतिनिधि सभा बैठकमा प्रस्तुत गर्नुभएको हो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई शुक्रबारको प्रतिनिधि सभा बैठकमा 5 पटक रोस्टम अगाडि उभिनु पर्यो। डाक्टर गोविन्द केसीको जीवन रक्षा र माग सम्बोधन नभएसम्म बैठक चल्न नदिने कंग्रेसको अडानपछि 12 दिनपछि सुरु भएको बैठक सुरुमा केही तनावपूर्ण देखियो।
मञ्चको रेकर्डबाट हटाउनका लागि म निवेदन गर्न चाहन्छु।
डाक्टर केसीसँग भएको सहमति र अन्य केही विषयमा प्रमुख प्रतिपक्षी दल कंग्रेसले बैठकको सुरुमै सरकारको जवाफ माग्यो।
डाक्टर केसीले देखेको बाटो, माथिमा आयोगले देखेको बाटो र आम नागरिकले पत्याएको समर्थन गरेको लोकमतको बाटोमा सरकार हिँड्न बाध्य भएको छ। हामी मन्त्रीको जवाब चाहन्छौँ।
लगत्तै शिक्षा मन्त्री पोखरेलले सरकारका तर्फबाट डाक्टर केसीसँग भएको सहमतिबारे संसदमा उठेका प्रश्नको जवाफ दिन रोस्टममा उभिनुभयो। फेरि प्रतिपक्षी दल कंग्रेसका 7 सांसदले मन्त्री पोखरेलसँग स्पष्टीकरण माग गर्नुभयो। बंगलादेशमा पढ्न गएका छात्राप्रति घृणित अभिव्यक्ति दिने दुर्गा प्रसाईलाई कारवाही गर्न सरकारको तयारीबारे अधिकांश सांसदले सरकारको जवाफ मागे।
डाक्टर गोविन्द केसी र सरकारको बीचमा 9 बुँदे सहमति भएको कुरा सदनमा मैले रेकर्ड गराइसकेको छु र यो पनि मैले भनेको छु कि यसमा भएको सहमतिको आधारमा यसलाई मन्त्री परिषदमा लैजानुपर्छ।
डाक्टर केसीसँग सरकारकै तर्फबाट सहमति भएकाले मन्त्री परिषदमा छलफल हुन्छ भन्ने विषय अलमल भएको धारणा राख्यो।
चिकित्सा शिक्षाको बारेमा, गोविन्द केसीजीको अनसनको बारेमा, उहाँको जीवन रक्षाको बारेमा जुन कुरा मुलुकले उठाएको छ, जुन कुरा अहिले हाउसले उठाइरहेको, जनप्रतिनिधिले उठाइरहनु भएको छ, त्यो चाहिँ नि सरकारले नै सहमति गरेको हो नि। त्यही कारण त्यो सहमतिलाई फेरि मैले मन्त्री परिषदमा पेश गर्नुपर्छ र मन्त्री परिषदमा टुङ्गो लगाएर आएपछि चाहिँ हुन्छ भनेर अलि गोलमटोल खालको चाहिँ धारणा आयो।
फेरि बोल्न समय माग गर्दै मन्त्री पोखरेलले सरकारको धारणा सार्वजनिक गरिसकेकाले धेरै विवाद नगर्न आग्रह गर्नुभयो। मन्त्री पोखरेलले संसदमा उठेका विषय अन्य मन्त्रालयसँग पनि सम्बन्धित भएकाले मन्त्री परिषदमा छलफल हुने बताउनुभयो। शिक्षा मन्त्रीले डाक्टर केसीसँगको सहमति संसदको सम्पत्ति बनोस् भन्दै टेबल गर्नुभयो। टेबल भएको विषयबारे प्रतिपक्षले तत्काल जानकारी मागेपछि पहिलो बैठक 10 मिनेट स्थगित भयो। लगत्तै सुरु भएको बैठकमा विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि गगन थापा र सरिता गिरीले राखेको विरोधको सूचना फिर्ता लिनुभयो, तर प्रेम सुवालले विरोधको सूचना फिर्ता लिन अस्वीकार गर्नुभयो। मन्त्री पोखरेलले विरोधको सूचनामा उठेका विषयबारे जवाफ दिनै पर्ने भयो। अन्तत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 संसदमा प्रस्तुत गरेपछि 5 पटक रोस्टम अगाडि बोल्नुभएका मन्त्री पोखरेलले शुक्रबारको बैठकमा विश्राम पाउनुभयो। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीले चिकित्सा शिक्षा विधेयकबारे डाक्टर गोविन्द केसीसँग भएको सहमतिमा प्रभावकारी भूमिका खेल्न सांसदहरूलाई निर्देशन दिएको छ। संसदमा पटक पटक विवादित बनिरहेको चिकित्सा शिक्षा विधेयकका सम्बन्धमा डाक्टर केसीसँग भएको सहमतिबारे जानकारी गराउँदै नेकपाले संसदमा भूमिका प्रभावकारी बनाउन सांसदहरूलाई निर्देशन दिएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा संसदीय दलका नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर केसीसँग भएको सहमतिबारे जानकारी गराउँदै सहमति कार्यान्वयनका लागि आवश्यक सहयोग पुर्याउन आग्रह गर्नुभयो।
सरकारले काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न अनुमति नदिने गरी बिहिबार डाक्टर केसीसँग सहमति गरेको छ।
सरकारी वार्ता टोली र गोविन्द केसीको वार्ता टोलीको बिचमा भएको सहमतिको विषय लगायतका विषयहरूको बारेमा चाहिँ अब दल नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशनमूलक खालको मन्तव्य राख्नुभयो। उपनेता माननीय सभामुख उपसभामुख माननीय सुभाष नेवाङज्यूले सहमतिको प्रक्रिया कसरी सम्पन्न भयो, के के वार्तामा के कतै कठिनाइहरू पैदा भए, के जटिलताहरू, के समस्याहरू पैदा भयो भन्ने विषयमा वार्ता टोलीको सहयोगमा चाहिँ जो भूमिकाहरू निर्वाह भयो।
सहमति जुटाउन अन्तिम समयमा मध्यस्थकर्ताको भूमिका निर्वाह गरेका संसदीय दलका उपनेता सुभाष नेवाङले वार्ताका क्रममा देखिएका समस्या सम्बोधनका लागि गरिएको प्रयास र 7 बुँदे सहमतिबारे जानकारी गराउनु भएको थियो। असार 32 गतेदेखि अवरुद्ध प्रतिनिधि सभाको बैठक 12 दिनपछि सुरु भयो। डाक्टर गोविन्द केसीसँग भएको सहमति र व्यवसायी दुर्गा प्रसाईको अभिव्यक्तिप्रति सरकारले गरेको कारवाहीको तयारीबारे कङ्ग्रेसले जानकारी माग्दै पहिलो बैठक अवरुद्ध गर्यो। तर 10 मिनेटपछि सुरु भएको बैठकमा भने नेपाली कङ्ग्रेसले अवरोध पुर्याएन।
सरकारले डाक्टर गोविन्द केसीले उठाएका माग नागरिकको हितमा छ भन्ने समयमै नचिन्दा सडकमा जान बाध्य भएको प्रमुख प्रतिपक्षी दलको तर्क छ। सरकारले नागरिकका हितमा काम गरे आफू सडकमा जाने कष्ट नगर्ने कंग्रेसले जनाएको छ। एजेन्डाविहीन भएर डाक्टर केसीका मागलाई समर्थन गरेको टिप्पणीलाई प्रतिकार गर्दै कंग्रेसले अब संविधान कार्यान्वयन र पालना आफ्नो एजेन्डा भएको स्पष्ट पार्यो।
हाम्रो मुख्य विषय, अब हाम्रो मुख्य विषय भनेको सभामुख र उपसभामुख एउटै दलको हुनुहुन्न भन्ने कुरा हेर्दा सामान्य विषय होला। उपसभामुख काङ्ग्रेसले पाउने पनि होइन, बहुमत छैन, हामी पाउने होइनौँ। तर यहाँ संविधानको उल्लङ्घन गरेको कुरालाई सहजतापूर्वक लियौँ भने यो दुई तिहाई छ, चाहेको बेलामा संविधान परिवर्तन गर्न सक्छौँ, नगरे त भने परिवर्तन गरिहाल्छौँ भन्ने त्यो मनोविज्ञानको शिकार सरकार हुन्छ। त्यसैले संविधान अनुकूल व्यवहार गर्ने कुरामा सरकारलाई लगाउनुपर्छ भन्ने कुरामा अब हाम्रो प्रयास रहन्छ।
कंग्रेस र सत्तापक्ष दुवैले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि राजनीति नगरी विधेयकलाई संसदको सम्पत्ति बनाउनु पर्नेमा जोड दिएका छन्। चिकित्सा शिक्षा विधेयक केही परिमार्जन र संशोधन गर्नुपर्ने भएकाले मन्त्री परिषद मार्फत छलफलका लागि संसदमा ल्याउने तयारी सत्तापक्षको छ।
अब सरकार मार्फत पनि यो संशोधनको प्रक्रिया सुरु भइसकेपछि कतिपय संशोधनका प्रस्तावहरू पूरक प्रस्तावको रूपमा आउन सक्छ, अथवा यी पनि चाहिँ तपाईँको सांसदहरू मार्फत पनि चाहिँ त्यसलाई चाहिँ संशोधनको प्रक्रियाबाट अगाडि बढाउन सकिन्छ। 72 घन्टे संशोधनको प्रक्रिया सुरुवात भइसकेपछि त्यही अवधिमा चाहिँ के के संशोधन गर्नुपर्छ, के सहमति भएको छ, तिनै विषयहरू चाहिँ अगाडि बढ्छ, आउँछ।
कंग्रेसले संसदमा चिकित्सा शिक्षा विधेयकमाथि घुमाउरो ढंगले संशोधन प्रस्ताव दर्ता गराउने चलखेल भए सम्बन्धित सांसदले दुःख पाउने चेतावनी दिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।
चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 3 खानी खोलामा बस र ट्रक एक आपसमा ठोक्किँदा 8 जनाको ज्यान गएको छ। ना 5 ख 7409 नम्बरको ट्रक घुमाउने क्रममा काठमाडौँबाट पोखराका लागि छुटेको ना 6 ख 2506 नम्बरको बस ठोकिँदा बस त्रिशुली नदीमा खसेको थियो। बसमा सवार यात्रुहरू 35 जना रहेकोमा केहीको सकुशल उद्धार गरिएको र घाइते भएका 16 जनाको भरतपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ।
ब्रेक लगाए जस्तो पनि गरेको थियो र त्यो लगाउँदा लगाउँदै गएर ट्रकको छेउमा त्यो हाम्रो गाडी ठोकिएर अनि बाउन्स भयो। त्यसपछि सिधै खोलामा खसेको झ्याकझ्याक थाहा छ। दुवैतिरबाट फलामले अथवा केले हो थिचेको, एकदमै ब्लड आइरहेको, मान्छे मान्छे शरीरमाथि त्यस्तो थाहा पाएको थिएँ।
बसमा सवार यात्रुहरू 35 जना रहेकोमा केहीको सकुशल उद्धार गरिएको र घाइते भएका 17 जना मध्ये एकजनाको काठमाडौँमा, एकजनाको गजुरीमा, 5 जनाको पोखरामा र 11 जनाको भरतपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। दुर्घटनामा परी मृत्यु हुनेहरूमध्ये 6 जनाको परिचय खुलेको छ। खानी खोलामा भएको दुर्घटनामा परी मृत्यु भएका पाल्पा बेगनास कालिका गाउँपालिकाका 32 वर्षीय अर्जुन न्यौपाने, तनहुँको भानु नगरपालिका 5 का 27 वर्षीय सुमित श्रेष्ठ, तनहुँ भन्सारकी 27 वर्षीय कमला श्रेष्ठ, तनहुँ केशव टारका 40 वर्षीय बाबुराम तिवारी, काठमाडौँका 30 वर्षीय रबिन गुरुङ र भारत बिहार घर भएका फिरोज मियाको शनाखत भएको छ। त्यस्तै दुर्घटनामा परी मृत्यु भएका करिब 3 वर्षका बालक, करिब 19 वर्षीय युवती तथा एकजना भारतीय मूलका नागरिकको शनाखत हुन सकेको छैन। दुर्घटनामा परी घाइते भएका मध्ये तनहुँ भानु नगरपालिका 5 का मानबहादुर खड्कालाई सैनिक अस्पताल काठमाडौँमा उपचारका लागि ल्याइएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। त्यस्तै धादिङ गजुरीका 22 वर्षीय सन्तोष सुवेदीलाई उपचारका लागि गजुरी लगिएको छ भने बस चालक स्याङ्जाको पुतली बजार नगरपालिका घर भएका 51 वर्षीय उदयराज लामिछाने, चितवनको कालिका नगरपालिका घर भएका 9 वर्षीय क्रिस गुरुङ, कास्कीको पोखरा घर भएका 45 वर्षीय भक्त बहादुर बस्नेत, नुवाकोटको विदुर घर भएका 18 वर्षीय सौजन गजुरेल, कास्कीको पोखरा घर भएका 25 वर्षीय मेघ बहादुर पुन, तनहुँको डुम्रे भन्सार घर भएका 51 वर्षीय विष्णु कुमार श्रेष्ठको चितवनको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। संसदीय सुनवाई विशेष समितिको आज 3 बजेको लागि बोलाइएको बैठक स्थगित भएको छ। प्रधान न्यायाधीशमा प्रस्तावित दीपक राज जोशीको नाम अनुमोदन गर्ने वा थप छानबिन गर्ने भन्ने विषयमा निर्णय गर्न बोलाइएको बैठक बस्दै नबसी आइतबारसम्मका लागि स्थगित भएको हो। आज बोलाइएको बैठक अन्तिम समयमा स्थगित भएको संसदीय सुनवाई समितिले जनाएको छ। यसअघि प्रस्तावित प्रधान न्यायाधीश जोशीको बिहिबार सुनवाई गरी शुक्रबार निर्णय गर्ने भनिएको थियो, तर जोशीको शैक्षिक प्रमाणपत्रमा विवाद भएको र त्यसबारेमा अध्ययन चलिरहेकाले बैठक स्थगित गरिएको समितिले जनाएको छ। हिजोको संसदीय सुनवाईपछि आजका लागि डाकिएको बैठक आइतबार बिहान 8 बजेसम्मका लागि सारिएको छ। प्रधानमन्त्री केपी ओली सपना देख्ने प्रधानमन्त्रीको रूपमा चिनिनुहुन्छ। उहाँले कुनै बेला घर घरमा पाइपलाइनबाट खाना पकाउने ग्यास पुर्याउने सपनाको कुरा गर्नुभएको थियो। उहाँको अभिव्यक्तिलाई अप्राप्य सपना देखाएर जनतालाई भुल्याउन खोजेको रूपमा लिइएको थियो। ओलीको निकै आलोचना पनि भयो। प्रधानमन्त्री ओलीको घर घरमा पाइपलाइनबाट ग्यास पुर्याउने त्यही सपना अहिले पूरा भएको छ।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
प्रधानमन्त्री केपी ओलीको यो भनाई सामाजिक सञ्जाल र चिया गफहरूमा निकै उपहासको विषय बन्यो। घर घरमा कसरी ग्यास पुग्छ र? कस्तो सम्भव नै नभएको कुरा बोलेको प्रधानमन्त्री जस्तो मान्छेले कस्ता मजाकिया प्रधानमन्त्री भन्ने धेरै थिए। तर मजाक मानिएको ओलीको घर घरमा ग्यास पुर्याउने सपना मोरङमा पूरा हुने भएको छ। विराटनगर महानगरपालिका 14 स्थित श्रीकृष्ण गौसेवा सदनले उत्पादन गरेको बायोग्यास पाइप अहिले धमाधम घर घरमा जोडिँदैछ। विराटनगर स्थित श्रीकृष्ण गौसेवा सदनले गाईको गोबरबाट 320 घनमिटर ग्यास उत्पादनका लागि प्लान्ट जडान गर्ने लगायतका सबै प्राविधिक काम सम्पन्न गरिसकेको छ।
आर्थिक जुट छ हाम्रो र त्यसलाई पहिले हामी के गर्दैछौँ, बायोग्यास प्लान्टमा तपाईँलाई परिणत गर्ने। त्यसबाट के गर्दैछौँ हामीले एउटा बायोग्यास ऊर्जा प्रबन्धन केन्द्र, त्यसबाट अनुदान आएछ हामीहरू, जसमा 84 लाखको मेन परियोजना हो त्यो। त्यसमा तपाईँको 64 लाख अनुदानबाट आएछ र 20 लाख रुपियाँ हामी गौशालाबाट दिइरहेछौँ, उपभोक्ता भयौँ।
गौशाला परिसरमा डोम स्थापना गरी ग्यास स्टोर गरिएको छ। स्टोर गरिएको ग्यास पाइपलाइनबाट घर घरमा पुर्याइनेछ। पहिलो चरणमा 35 घरमा, त्यसपछि 100 घरमा ग्यास पुर्याउने गरी धमाधम काम भइरहेको छ। ग्यासको मूल्य निर्धारण नगरिसकिएको भए पनि एलपी ग्यासभन्दा सस्तो हुने बताइएको छ।
एकदम मलाई राम्रो लागिरहेछ। अस्ति त्यो यो पाइप जोड्नुभन्दा अगाडि हामी गौशालामा मिटिङ पनि बसेका थियौँ। ग्यास पाइपभन्दा त्यो के अरे एलजिपीभन्दा यो सस्तो हुन्छ र हामीले आफ्नै निगरानीमा गाउँ टोलमा त्यो खन्न पनि लगायौँ, खन्न पनि दिँदैन यहाँ जतुवामा, तर पनि हाम्रै टोल सङ्गठनको सबै साथीहरू मिलेर हामी खन्न लगायौँ। पाइपमा पनि जोड्न पनि हामी साथ दियौँ। अहिलेसम्म हाम्रो एक पैसा पनि लागेको छैन। मिटर पनि हेर्नुभयो, मेरो घरमा लागिसकेको छ।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोग र 84 लाख बजेटमा घर घरमा ग्यास पाइप जडान गर्ने काम सुरु गरिएको हो। गौशालामा रहेको 205वटा गाईबाट दैनिक 2000 केजी गोबर उत्पादन हुने र सोही गोबरबाट बायोग्यास उत्पादन गरिने उत्पादन कम्पनीले जनाएको छ। साउनको 15 गतेसम्ममा बायोग्यास प्लान्टबाट ग्यास वितरण सुरु गर्ने गरी समितिले तयारी थालेको छ। विनोद तिमसिना, मोरङ।
आज मध्यराति 12:09 खग्रास चन्द्रग्रहण लाग्दैछ। नेपाली समयअनुसार मध्यराति 12:09 खग्रास चन्द्रग्रहण सुरु हुने र बिहान 4:06 समाप्त हुने नेपाल पञ्चाङ्ग निर्माण समितिले जनाएको छ। यो चन्द्रग्रहण शताब्दीकै लामो चन्द्रग्रहण भएको अमेरिकी अन्तरिक्ष संस्था नासाको भनाइ छ। सूर्यको किरण चन्द्रमामा नपुग्ने र प्रकाश परावर्तन हुन नपाउने हुन्छ चन्द्रग्रहण लाग्दा। ग्रहणका समय हानिकारक कीटाणुहरूको सङ्ख्यामा वृद्धि हुने भएकोले यस समयमा खानपान गर्न नहुने वैज्ञानिक तथ्यहरू छन्। ज्योतिष शास्त्रमा ग्रहणको समय अशुभ मानिन्छ, त्यसैले ग्रहणको समयमा धेरै कामहरू गर्न निषेध गरिएको हुन्छ। गर्भवती महिलाले आराम गर्नुपर्छ र ग्रहण हेर्नु हुँदैन। ग्रहणमा हेरेमा गर्भको बच्चामा नकारात्मक असर पर्ने शास्त्रीय मान्यता रहेको छ। वैज्ञानिक अनुसन्धान अनुसार पनि ग्रहणको समयमा वातावरणमा नकारात्मक ऊर्जा प्रवाह हुन्छ। डडेलधुराको भागेश्वर गाउँपालिका र अजमेरू गाउँपालिका बीच पर्ने सेरागाड निर्माणाधीन पक्की पुल भत्किएको छ। सेरागाडमा निर्माणाधीन पुलका दुवैतर्फ बिम भाँचिएपछि पुल भत्किएको हो। 40 मिटर लम्बाइ भएको यस पक्की मोटरेबल पुलमा बिम राखेको 2 महिनापछि स्ल्याब राखिएको थियो। स्ल्याब राखिएको 4 दिनपछि पुलको बिम बीच भागबाट भाँचिएपछि पुल पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। बिकोई बिल्डर्स कम्पनी काठमाडौँले लापरवाही गरेको कारण पुल भत्किएको जनप्रतिनिधिहरूको गुनासो छ।
कुरो के हो भने यो पुल भत्किनुको कारण हेर्ने हो भने यो ठेकदारको लापरवाहीको कारणले यो पुल भत्किया हो। किनभने यो बर्खामा खोला बढेर आउँछ भन्ने ठेकदारलाई पनि थाहा थियो। आजभन्दा 6 दिन अगाडि मात्रै यो लेन्टर परेको छ, हिजोको दिनमा यो चाहिँ पुल यो भत्किया छ। र यो लेन्टर हाल्ने बेला, यो पुल निर्माण गर्ने बेला अहिले यो बर्खेयाममा होइन, यो चाहिँ चैततिर या फागुनतिर पानी नपर्ने टाइममा गरिदिया भयो भने एक खालको हुन्थ्यो। त्यो कुरो के हो भने अब ठेकदारलाई चाहिँ कारबाही हुनुपर्छ।
बगरकोट देवल सडकमा पर्ने यो पुल करिब 5 करोड रुपियाँको लागतमा निर्माण भइरहेको छ। पुल भत्किएपछि कम्पनीबारे छानबिन गरेर कारवाही गर्नुपर्ने स्थानीयले माग गरेका छन्।
ख्याल गर्नु पर्यो, किन हाम्रो संरचना हो, किन एउटा भागेश्वर र अजयमेरको बिचमा पर्ने ठुलो संरचना हो। फेरि नेपाल सरकारको यसमा लगानी करोडौँ रुपियाँ लगानी छ, दसौँ करोड रुपियाँ लगानी भइसकेपछि यसमा सबैको हाम्रो स्थानीय निकाय, त्यसै भएका जिम्मेवार निकायहरू, जति पनि बुद्धिजीवी, समाजसेवी, नागरिक समाजसँग मैले हर समय कुरा राखेको छु, किन यो चिज चाहिँ अलिकति क्वालिटी विहीन बन्दैछ।
तर डिभिजन सडक कार्यालय कुपातेका इन्जिनियर महानन्द जोशीले भने बाढीले बगाउँदा पुल भत्किएको बताउनुभयो। प्रहरीले प्रदेश नम्बर 1 मा गुण्डागर्दीमा संलग्नको प्रोफाइल तयार पारेर निगरानी गरिरहेको जनाएको छ। एक वर्षको अवधिमा गुण्डागर्दीमा संलग्न 143 जनालाई प्रहरीले पक्राउ गरेर कारवाही अघि बढाएको छ। प्रहरीले गुण्डागर्दी नियन्त्रणमा लागि 3 महिने विशेष अभियान सञ्चालन गरेको छ।
त्यसमा हामीले 11,14,926 घरधुरीमध्ये 10,65,785वटा घरधुरीमा चाहिँ त्यो स्टिकर हामीले टाँस गरेको अवस्था छ। र यसरी चाहिँ यो केही घरहरूमा बाँकी रहेको अवस्था छ र यो पनि अब हाम्रो दुर्गम भेगहरूमा एउटा घर यहाँ हुने, अरू घर चाहिँ माथि टाढा हुने र अब अलिकति चाहिँ हिमाली भेग समेत भएको हुनाले त्यहाँ अलिकति चाहिँ हामीले समय लिएको अवस्था छ र केही हप्तैमै हामी चाहिँ ती बाँकी चाहिँ घरहरूमा सुद्धा हामीले टाँस गरेको अवस्था छ।
प्रदेश नम्बर 1 का 14 जिल्लामा एक वर्षमा 7,691वटा आपराधिक घटना भएका छन्। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा भएका आपराधिक घटनामध्ये 4,159वटा फर्च्यौट भएका छन्।
लमजुङमा लोप हुने अवस्थामा पुगेको पर्यटकीय ताल र तालको बीचमा रहेको ताल बाराही मन्दिर प्रवर्धनका लागि स्थानीय जुटेका छन्। उचित प्रवर्धन र संरक्षण नहुँदा लोप हुने अवस्थामा पुगिसकेको ताल र मन्दिरलाई युवाहरूको सक्रियतामा संरक्षण गरिएको छ।
लमजुङ सदरमुकाम समेत रहेको बेसी सहर 2 भकुण्डेमा सुन्दर तालको बीचमा मन्दिर छ। पोखराको फेवाताल र तालबाराही मन्दिरको झल्को दिने तालको प्रचार प्रसार गर्न सके पर्यटक आकर्षकको केन्द्रबिन्दु बन्नेमा स्थानीयको विश्वास छ।
यो ताललाई केही गरौँ भन्ने सोच चाहिँ युवाहरूबाट नै जागेको म पाउँछु। अब सुरुमा अब यो ताललाई होइन, यो ताललाई चाहिँ अब मन्दिरलाई अलिकति व्यवस्थित रूपमा माथि सारौँ र यसलाई एउटा खेल मैदानको रूपमा पनि अगाडि बढाउँ भन्ने सोच राखेको थिएँ। पछि युवा केटाहरूले होइन यसलाई चाहिँ अब त्यो ताललाई संरक्षण गरेर अगाडि बढ्नुपर्छ भन्ने सोच राखे र यहाँका राजनीतिज्ञदेखि लिएर हरेक समाजसेवीहरूलाई घचघचाएर यो ताललाई चाहिँ अब तालकै अवस्थामा राखौँ, जे जति छ क्षेत्रफल त्यो क्षेत्रफललाई चाहिँ अतिक्रमण हुन नदिउँ।
वर्षेनी हजारौं पर्यटक भित्रने लमजुङमा पर्यटकलाई थप आकर्षण गर्न तालको प्रवर्धन गरिएको हो। पौराणिक ग्रन्थ गीताका अनुसार कृष्णका चेलाहरू मध्येको एक धी नाम गरेका गोठालो सानैदेखि तपस्वी रहेको र उनलाई तालको संरक्षणको जिम्मा दिइएको जानकारहरू बताउँछन्। खडेरी परेका बेला यो तालमा पूजा गरेपछि आकाशबाट पानी पर्ने जनविश्वास छ।
किंवदन्ती कस्तो छ भने हाम्रो यो हरेक वर्ष चाहिँ पूजा गरिन्छ। पूजा गरेको दिनमा चाहिँ नि पानी आउँछ। यहाँ धेरै पानी आयो भने पूजा गरे रोकिन्छ र पानी आएन भने पूजा गर्यो भने के अरे पानी आउँछ। यो चाहिँ नि पहिलेदेखिकै किंवदन्ती छ।
52 रोपनी क्षेत्रफलमा फैलिएको ताल पछिल्लो समय भने यसको क्षेत्रफल घटेको छ। यो ताल संरक्षण गर्न उद्योग वाणिज्य संघ र नगरपालिकाले पनि राम्रै बजेट खर्चिएका छन्।
लगभग 20-25 लाख रुपियाँ नगरपालिकाले र केन्द्रबाट गरी लगभग 35-40 लाख रुपियाँ खर्च गरिसकेको छ। कम्पाउन्डिङ गरिसकेको छ, मन्दिर बनाइसकेको छ, मन्दिरमा मार्बल टाँस्ने काम भइसकेको छ र ताललाई सरसफाइ गरेर तालको एउटा हाइट बनाई गहिराई बनाएर गहिराई सफा गरेर त्यहाँ टोयलेट र बाथरुम बनाइसकेको छ। अहिले नि नगरपालिकाले 2 लाख रुपियाँ छुट्याएको छ। त्यहाँ प्रति एउटा बस्ने ट्रस्ट हालेर हामी त्यहाँ प्रतीक्षालय पनि बनाउँदैछौँ।
तालसँगै यस क्षेत्रबाट प्राकृतिक दृश्यावलोकन समेत गर्न सकिन्छ। आँखा अगाडि अन्नपूर्ण र मनासलु हिमशृङ्खला, सूर्योदय र सूर्यास्तको दृश्यले पर्यटकको मन लोभ्याउने गरेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
कुनै बेला बाहुनहरूले हलो जोत्दा बाहुनको जात जान्छ भनिन्थ्यो, तर केही सुधारवादी बाहुनहरूले विद्रोहको रूपमा हलो जोतेर तत्कालीन समाजलाई चुनौती दिए। बाहुनहरूले हलो जोतेको त्यो घटनालाई इतिहासमा हलो क्रान्तिका रूपमा सम्झने गरिन्छ। लमजुङमा बाहुनहरूले पहिलो पटक हलो जोतेको दिनको सम्झनामा आज लमजुङकै दुरा डाँडामा 69औं हलो क्रान्ति दिवस मनाइएको छ। 2006 साल साउन 11 गते बाहुनले पहिलो पटक लमजुङमा हलो जोतेका थिए।
शेषकान्त लेप्टन, हरिभक्त तिग्रे, तोयनाथ पण्डित हलो जोते बिग्रे भन्ने एउटा गीत कुनै समय लमजुङका घर घरमा गाउन लगाइयो। बाहुनहरूले हलो जोतेपछि हलो जोत्न बाहुनहरूलाई समाजबाट बहिष्कृत गर्न जोत्नेहरू विरुद्ध यस्ता गीत बनाइएको थियो। विक्रम सम्वत 2006 साल साउन 11 गते पण्डित तोयनाथ अधिकारीको अगुवाईमा लेफ्टिनेन्ट शेषकान्त अधिकारी, मुखिया हरिभक्त पौडेल, मायानाथ पौडेल, श्रीकान्त अधिकारी लगायत 27 जना बाहुनले नेपालमै पहिलो पटक हलो जोतेका थिए। ब्राह्मणवाद तथा जातीय भेदभावसँगै हलीप्रथा अन्त्यका लागि बाहुनले पहिलो पटक हलो जोतेको दिनलाई हलो क्रान्ति दिवसका रूपमा मनाउन थालिएको हो।
एकतन्त्रीय राणा शासनको दबदबा भएको अवस्था 2006 सालमा एकदम सामाजिक क्रान्ति रिभोल्युसनर पण्डित तोयनाथ अधिकारी, जो यो क्षेत्रकै राष्ट्रकै एउटा अगुवा हुनुहुन्थ्यो, दलित कोही छैन भन्ने खाले उहाँले जुन चाहिँ एउटा क्रान्ति गर्नुभयो, सामाजिक क्रान्ति गर्नुभयो, कृषि क्रान्ति गर्नुभयो, त्यसलाई अघि बढाउन लाउनुभयो, त्यसको प्रभाव यो क्षेत्रमा नेपालमा बढ्दै गयो र सबैले हलो जोत्न सुरु गरे।
हलो जोतेको अभियोगमा तत्कालीन सरकारले सामूहिक हलो जोत्नेहरूलाई 2007 साल साउन 11 गते पक्राउ गरी जेल हालेको थियो। हलो जोत्नेलाई भात बारिएको थियो। माइती आएका छोरी घर जान पाएनन् भने घर गएका बुहारी माइत समेत आउन रोक लागेको थियो। उमेर पुगेका युवा युवतीहरूको बिहे नै रोकिएको थियो। त्यति बेला
हलो क्रान्तिको पचापलाई पछ्याउँदै हामीले छुवाछुतको जुन समानताको लागि उहाँले अभियान चलाउनु भएको थियो, त्यही अनुसार ब्राह्मणले पनि दलितहरूलाई दक्षिणा दिनुहुन्छ, उहाँहरूलाई पनि समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने समतामूलक समाज निर्माण गर्नको लागि हामीले यो कार्यक्रमको आयोजना गरिरहेका छौँ।
2006 पुसमा तनहु, 2007 साल वैशाखमा अर्घखाँची र गोर्खा र 2008 सालमा स्याङ्जा पनि हलो जोत्ने अभियानमा तीव्र रूपमा अघि बढ्यो।
यो घटना इतिहासमा हलो क्रान्तिका रूपमा अङ्कित छ।
पण्डित तोयनाथ अधिकारी उहाँलाई राष्ट्रले एउटा अत्यन्त सम्मानित व्यक्तित्वको रूपमा चाहिँ सम्मान गर्न नसकिरहेको सन्दर्भमा हामी नगरपालिकावासीहरू अहिले सुन्दर बजार नगरपालिकाभित्र रहेको वडा नम्बर 4 मा उहाँको सम्मानार्थ हामीले केही कामहरू गर्दैछौँ र राष्ट्रले पनि उहाँलाई सम्मान गर्नुपर्दछ।
हलो जोतेको दूर डाँडाको अर्च्यालेनी स्थित बाटे गरामा एक रोपनी जग्गा तोयनाथको नाममा छ। यहाँ हलो जोत्ने सबैको नाम ठेगाना उल्लेख गरी शालिग बनाउने उद्देश्यका साथ हलो क्रान्ति नेपाल तोयनाथ स्मृति प्रतिष्ठान नेपाल लागे परेको छ। सन्देश पौडेल, लमजुङ।
कवि लेखनाथ ज्ञवालीको 8औं स्मृति दिवसको अवसरमा बुटवलमा स्रष्टा सम्मान तथा साहित्यिक कार्यक्रम सम्पन्न भएको छ। कवि लेखनाथ ज्ञवाली स्मृति प्रतिष्ठान तिलोत्तमा 1को आयोजनामा ज्ञवालीको स्मृति दिवसमा स्रष्टा सम्मान कार्यक्रम गरिएको हो। प्रत्येक एक वर्षको अन्तरमा प्रदान गरिँदै आएको कवि लेखनाथ ज्ञवाली वाङ्मय पुरस्कारबाट यस वर्ष वाङ्मयका ज्ञाता तथा आख्यानकार जङ्गबहादुर शाह सम्मानित गरिएका छन्। उहाँलाई नगद 15,000 दोसल्लासहित कदर पत्रबाट सम्मानित गरिएको हो। ज्ञवालीलाई वरिष्ठ साहित्यकार तथा समालोचक बालकृष्ण भट्टराई तथा प्रतिष्ठानका अध्यक्ष रम्भा पौडेलले संयुक्त रूपमा सम्मान गर्नुभएको हो। कार्यक्रममा प्रतिष्ठानका संस्थापक अध्यक्ष लक्ष्मण ज्ञवालीले कवि लेखनाथ एक प्रखर साहित्यकार र राजनीतिकार भएको बताउनुभयो।
कवित्वलाई, पत्रकारितालाई, कलाकारितालाई अन्याय अत्याचार विरुद्ध खरो उत्रने उच्च राजनीतिक चेत राख्ने शालीन व्यक्तित्वलाई जो जसले मनैदेखि चिन्नुभयो, जनताका साझा कवि साहित्यकार व्यक्तित्व हुन् भन्ने कुरा मनन गर्नुभयो, उहाँहरूले कवि लेखनाथ ज्ञवालीको नाममा प्रतिष्ठान बनाउनु पर्ने र उहाँका कृतिहरूलाई प्रकाशनमा ल्याएर उहाँलाई अनन्तकालसम्म जीवित राख्नुपर्ने सुझाव दिनुभयो।
कवि लेखनाथ ज्ञवालीका अक्षर कविता संग्रह 2208, नामी बालगीत संग्रह 2068, दशैंको आंशिक गीत 2068, पूर्व प्रकाशित हाम्रा आवाजहरू गीत संग्रह 2070 प्रकाशित छन्। 2064 सालमा स्थापना भएको प्रतिष्ठानले कृति प्रकाशन साहित्यकारहरूलाई सम्मान गर्दै आइरहेको छ। हामी जनता समाचारमा छौं।
अब नेताको बोली।
धेरैजसो दुर्घटना चाहिँ बर्खा सिजनमा भएका छन्, त्यसमा पनि काठको पोलका कारणले। त्यसै गरी कोही पुरानो भएका छन्, लडेका छन्, कोही चाहिँ त्यसमा बर्खामा पानीका कारणले इलेक्ट्रिक सर्ट भएको छ, अरू धेरै कारणहरू मध्ये काठको पोल भन्ने आइसकेपछि यो चाहिँ अब रिप्लेस गरौँ भन्दा कति होला भन्दा चाहिँ 1.5 लाखदेखि 2 लाख पोलहरू होला। सामान्य कस्ट इस्टिमेट गर्दा कति होला भन्दा एभरेजमा 3 अर्बदेखि 4 अर्ब भन्दा राज्यको लागि त केही पनि होइन, राज्यको लागि केही पनि होइन। यसलाई अब रिप्लेस गरौँ, यसलाई विस्थापन गरौँ भन्ने पुगेका छौँ। र मैले सम्मानित प्रधानमन्त्रीसँग पनि यसबारे रिपोर्टिङ गरेको छु र चाहिँ यसलाई चाहिँ मन्त्रालय लेभलमा पनि हामी गर्न सक्थ्यौँ होला, तर यो देशकै एउटा अभियान हो, सरकारको एउटा प्रतिबद्धता जरुरी पर्छ।
हामीले सचेततापूर्वक यसलाई गऱ्यौँ भने मलाई लाग्छ यो तीन प्रकारको किसानलाई कहाँ ल्याउने त भन्दा जो व्यावसायिक रूपले सोचेका छन् उनीहरूलाई जमिन उपलब्ध गराउने, कृषिमा लगानी गर्नुहोस्, तपाईँहरू घाटामा जानुहुन्न, बजार व्यवस्थापन यो हो, सरकारले यो कुराको ओनरसिप लिन्छ, अनुदान तपाईँहरूलाई यहाँ हो, हामी उपलब्ध गराउँछौँ र यसको बजार यो हो, यसको सुनिश्चितता सरकारले गर्नुपर्छ, त्यो सकिन्छ।
नेपाली काङ्ग्रेस पार्टीसँग मुद्दा सकिएछ। वार्तालाई भाँड्न नेपाली काङ्ग्रेस पार्टीले प्रयत्न गर्यो भन्ने अत्यन्तै निम्न स्तरको आरोप अत्यन्त दुःखदायी छ। सरकार उहाँहरूको छ, दुई तिहाई बहुमत उहाँहरूलाई प्राप्त छ, दुई तिहाईको समर्थन प्राप्त छ, 7वटा प्रदेशका प्रमुख पनि उहाँहरूकै हुनुहुन्छ अनि संसदमा राम्रो बहुमतका साथ कार्य गर्ने साथीहरूको सङ्ख्या पनि छ। अनि अनसन बस्नुभएका डाक्टर गोविन्द केसीसँगको वार्तामा नेपाली कङ्ग्रेस आफू सामेल छैन, तर वार्ता भाँडेको आरोप नेपाली काङ्ग्रेसलाई लगाउने प्रयत्न गरिन्छ। त्यसकारण यो अत्यन्तै दुःखद छ। काठमाडौँमा फोहोर थुप्रियो, काङ्ग्रेसले का कारण भाँडिएको भनेर भन्नु पर्यो। सिन्डिकेटमा चाहिँ एउटा टुङ्गोमा सरकार पुग्यो भन्यो, त्यसको कार्यान्वयन भएन, काङ्ग्रेसको सरकारले नेपाली काङ्ग्रेस पार्टीले भाँड्यो भनिदियो।
अन्तर्राष्ट्रिय आगमन कल बाइपास गर्ने 3 जनालाई जिल्ला प्रहरी कार्यालय चितवनले पक्राउ गरी मुद्दा चलाएको छ। रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का 31 वर्षीय विजय गुरुङ, तिलोत्तमा वडा नम्बर 11 कै 32 वर्षीय मीन प्रसाद रिजाल र भरतपुर महानगरपालिकाका वडा नम्बर 22 का 22 वर्षीय सुनिल अधिकारीलाई दूरसञ्चार ऐन 2053 अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। उनीहरूलाई विभिन्न मितिमा पक्राउ गरिएको जनाइएको छ। अन्तर्राष्ट्रिय कल बाइपास सञ्चालन गर्ने कार्यमा संलग्न रहेको सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय चितवन र केन्द्रीय अनुसन्धान ब्युरोको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गरेको हो।
अब आर्थिक समाचार। दैनिक उपभोग्य सामान राख्न प्रयोग गरिने पोलिथिनबाट डिजेल, पेट्रोल र मट्टीतेल उत्पादन गर्न सकिने भएको छ। नकुहिने फोहोर पोलिथिन प्रशोधनबाट इन्धन उत्पादन सम्भव देखिएको हो।
राजधानी काठमाडौँ आसपास होस् या दूरदराज, आम मानिसको सहयोगी बनेको छ पोलिथिनको झोला। पोलिथिन झोलाकै कारण सहर प्रदूषित त भएकै छ, मानव स्वास्थ्यमा समेत प्रतिकूल असर परिरहेको छ। पोलिथिन झोलामुक्त सहर बनाउने अभियान चले पनि कार्यान्वयन फितलो भएपछि इन्धन उत्पादनको प्रयास गरिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले पोलिथिनबाट इन्धन उत्पादन प्रविधि विकास गरेपछि पोलिथिन झोला पुनः प्रयोगमा आउने भएको छ। नास्टले एक दिनमा 1 क्विन्टल पोलिथिन प्रशोधन गर्ने प्रविधिको विकास गरेको छ।
हामीले नगरपालिकामा अथवा जताततै हामी के देख्छौँ भने प्लास्टिक खेर गइराखेको छ। त्यो प्लास्टिकबाट 1 केजी प्लास्टिकबाट 1 लिटरसम्म हामी डिजेल निकाल्न सक्छौँ र त्यसको लागि एउटा सानो स्केलमा प्रयोगशाला स्तरमा गरिने एउटा उपकरण पनि हामीसँग छ भने औद्योगिक परियोजनाको लागि काम लाग्ने गरेर बनाइएको पाइलट प्लान्टमा पनि हामीले काम गरिराखेका छौँ।
माटोमा पुर्दा पनि नकुहिने र डढाउँदा पनि मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने पोलिथिनबाट पेट्रोलियम पदार्थ प्रशोधन हुने भएपछि प्रदूषणमा कमीसँगै इन्धन उत्पादनमा राहत हुने अनुमान गरिएको छ। नास्टले अन्य विभिन्न जीवन उपयोगी प्रविधि पनि विकास गरेको छ। जनजीवन सहज बनाउने जमर्को गरेको छ।
प्लास्टिकबाट डिजेल निकाल्ने जुन अभियान छ त्यो हामीले मैले अहिले भने प्रयोगशालामा अनुसन्धान गर्नेदेखि लिएर जनमानसमा पुगेर एक खालको मोटिभेसन गर्नेदेखि लिएर अहिले हामी नगरपालिकालाई घचघच्याइसकेपछि झापाका 5वटा नगरपालिकाका मेयरज्यूहरूले एउटा के स्वीकृति दिनुभएको छ भने अब हामी यो प्रविधिलाई भित्र्याउँछौँ भन्दै प्रदेश नम्बर 1 को बजेट भाषणमा समेत यो प्रविधिलाई उपकरण खरिद गर्नको लागि आवश्यक पर्ने बजेट पनि छुट्याइदिइसक्नु भएको छ।
मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने पोलिथिनबाट इन्धन उत्पादन प्रभावकारी कार्यान्वयनमा आए वातावरण प्रदूषण नियन्त्रणसँगै इन्धन परनिर्भरतामा थोरै भए पनि राहत हुने देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
ग्रिल तथा स्टील व्यवसायलाई गुणस्तरीय र मर्यादित बनाउन व्यवसायीहरू एकजुट भएका छन्। ग्रिल तथा स्टील उद्योगले नेपालको अर्थतन्त्रमा सहयोग पुर्याएको भन्दै व्यवसायीहरूले उद्योगलाई गुणस्तरीय र मर्यादित बनाइनुपर्ने आवश्यकता औल्याएका हुन्। राजधानीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा ग्रिल तथा स्टील व्यवसायमा चुनिएका नयाँ प्रतिनिधिलाई सम्मान गरिएको थियो। व्यवसायीहरूले साना मझौला व्यवसायको प्रतिनिधित्व गर्दै ग्रिल व्यवसायलाई थप दरिलो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
कानुनी जटिलताहरू, यो व्यवसायलाई सरकारले गरेको व्यवहार, किनभने यो अत्यावश्यक सेवा प्रदान गर्ने व्यवसाय हुँदाहुँदै पनि सरकारबाट ओझेलमा परेका छ। नयाँ नयाँ प्रविधि आइसकेको छ, हामी पुरानै प्रविधिमा बसेर काम गरिरहेका छौँ। हामीले अहिले पनि नेपालमा हामीले बनाउन सक्ने सामानहरू भारत तथा अन्य देशबाट ल्याएर नेपालको आवश्यकता परिपूर्ति गरिरहेको अवस्था छ।
व्यवसायीहरूले अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्न साउथ एसियन कन्ट्री SME फोरमसँग पनि छलफल गरेको छ। ग्रिल व्यवसायलाई थप मजबुत बनाउन सरकारले ल्याएको बजेटले महत्त्वपूर्ण भूमिका खेल्ने आयोजकको विश्वास छ। निरन्तर ओह्रालो लागिरहेको शेयर बजारमा यो साता पनि खासै सुधार आउन सकेन। साताको अन्तिम दिन बिहिबार पनि नेप्से परिसूचक लगानीकर्तालाई निराश बनाएर बन्द भएको छ।
यो साताभर कारोबारमा आएका सबै उपसूचकमा गिरावट आउँदा समग्र शेरबजार ओह्रालो लागेको छ। समग्र शेरबजार कारोबार मापक नेप्से परिसूचक साताको पहिलो दिनको तुलनामा 9.54 अङ्कले वृद्धि भई अन्तिम दिन 1191.20 अङ्कमा पुगेर रोकिएको छ। अघिल्लो साताको अन्तिम दिन नेप्से 1193.39 अङ्कमा पुगेको थियो। अघिल्लो साताको तुलनामा यस साताको परिसूचक न्यून हो। यो साता 179 कम्पनीको सेयर कारोबार भएको छ। सातामा 16,886 कारोबारबाट 1 अर्ब 5 करोड 62 लाख 91 हजार रुपैयाँ बराबरको 39,45,760 कित्ता सेयर किनबेच भएको छ। कारोबार रकम गत साताको भन्दा 27.41% कम हो। यो साता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पहिलो दिनको तुलनामा 2.10 अङ्कले बढेको छ। कारोबार रकमको आधारमा नबिल बैंक लिमिटेड अग्रस्थानमा रहेको छ। यो साता नबिल बैंकले 5 करोड 30 लाख 30 हजार रुपैयाँ बराबरको कारोबार गरेको छ। त्यस्तै यो साता मेगा बैंक नेपाल लिमिटेडले सबैभन्दा बढी 1,37,000 कित्ता सेयर कारोबार गरेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। भुटानमा आयोजना हुन लागेको अन्डर 15 साफ च्याम्पियनसिपका लागि नेपाली महिला टोली अन्तिम तयारीमा छ। करिब एक महिना यता प्रशिक्षणमा रहेको टोलीको मुख्य लक्ष्य च्याम्पियनसिपको फाइनलमा पुग्नु हो।
बंगलादेशमा सकिएको साफ च्याम्पियनसिपमा अपेक्षित नतिजा निकाल्न नसकेको नेपाली अन्डर 15 महिला फुटबल टोली भुटानमा हुने साफ च्याम्पियनसिपको तयारीमा जुटेको छ। भुटानको थिम्पूमा साउन 24 गतेदेखि सुरु हुने प्रतियोगिताको समूह बीमा रहेको नेपाल विभागीय क्लबहरूसँगको अनुभव लिएर केही दिनपछि भुटान प्रस्थान गर्नेछ।
म्याच जति म्याच खेल्यो त्यति नै एक्सपिरियन्स हुने हो होइन। पहिला पनि अब कुनै पनि म्याच नखेलिकन एकैचोटि गएर हामीले म्याच खेल्यौँ, त्यही भएर अलिकति म्याच एक्सपिरियन्स पनि कम भएको देख्छु म चाहिँ। एउटा हाम्रो चाहिँ लेसन जस्तै हो होइन। त्यो अब एपिएफसँग खेल्यो, त्यही भएर हामीले एनालाइसिस गर्नु मौका पनि पायौँ। त्यहाँबाट चाहिँ उनीहरूको के रङ अब के कति कुरा कमी कमजोरी हुन्छ त्यो चाहिँ औँलाएर चाहिँ हामीले अलिक ट्रेनिङ गरिरहेको छौँ।
केही नयाँ खेलाडीको आगमन र टोलीमा आएको सुधारले राम्रो प्रदर्शन गर्नेमा प्रशिक्षक आशावादी छन्। खेलाडीमा मनोबल उच्च रहेको र पछिल्लो समय नियमित प्रशिक्षण भइरहेकाले जित्ने प्रशिक्षकको दाबी छ।
मिडफिल्डहरूमा अब राम्रो छ हाम्रो, एकदम अलिकति राम्रो भनेको पछि चाहिँ अहिले चाहिँ मिडफिल्ड डिफेन्स लाइन चाहिँ अलि राम्रै छ हाम्रो। अनि गोलकिपर पनि जो अब लास्ट टाइमको भन्दा योपालि चाहिँ अलिकति बेटर छ गोलकिपर। हामीले अब फाइनल खेल्ने, फाइनल जित्ने अपेक्षा छ हाम्रो चाहिँ। अब ट्रेनिङ पनि त्यही अनुसारले भएर हाम्रो टार्गेट चाहिँ अब फाइनल खेल्ने टार्गेट छ हामी।
कमजोर प्रदर्शनबाट पाठ सिकेका खेलाडीहरू सबै पक्ष बलियो बनाउँदै मैदान उत्रने रणनीतिमा छन्।
राम्रो भइरहेछ अहिलेसम्म ट्रेनिङ होइन। अब पहिलाको भन्दा सबैजनाको एकदम धेरै इम्प्रुभ भएको छ भन्ने अब गुरुहरूले भन्नुभएको छ होइन। अब गुरुहरूबाट नि अलिक राम्रो रेस्पोन्स आइरहेछ। हामी सक्दो ट्राई गर्छौँ होइन। अब हामीले अब ट्रेनिङमा जति गरेको छ त्यो देखाउँछौँ होइन। अब गुरुहरूले सिकाउनु भएको सब देखाउँछौँ, राम्रो कोसिस गर्छौँ।
विगतका कमजोरी सुधार गरी प्रतियोगितामा सहभागी हुन लागेको नेपाली टोलीले त्यसै अनुसार प्रशिक्षणलाई जोड दिएको छ। क्यामेरामा किरण पन्थीका साथ रेखा शाही, काठमाडौँ।
काठमाडौँ जारी उपराष्ट्रपति महिला राष्ट्रिय लिग फुटबलमा विभागीय क्लब नेपाल आर्मी र एपीएफ विजयी भएका छन्।
काठमाडौँलाई 8-0 को गोल अन्तरले पराजित गर्दै आर्मी विजयी भएको हो भने एपीएफले रौतहट विरुद्ध 7-0 को जित निकालेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा आर्मीको जितमा दिपा राईले ह्याट्रिक गरिन्। 44औं मिनटमा पहिलो गोल गरेकी दिपाले पहिलो हाफको इन्जुरी समयमा दोस्रो र 53औं मिनटमा ह्याट्रिक पूरा गरिन्। आर्मीको एकतर्फी जितमा कृष्णा खत्रीले 2 तथा विमला विक, इन्दिरा राई र कविता धिमाल राईले 1-1 गोल गरे।
यसअघि शुक्रबार भएको पहिलो खेलमा एपीएफ क्लबले रौतहटलाई 7-0 को गोल अन्तरले पराजित गरेको थियो। एपीएफको जितमा सावित्रा भण्डारीले 4 गोल गर्दा सरू लिम्बूले 2 र अनिता बस्नेतले 1 गोल गरेकी थिइन्। छैठौं मिनेटमा गोल गरेकी सरूले 40औं मिनेटमा दोस्रो गोल गरेकी थिइन्। पहिलो हाफमा 1 गोल गरेकी सावित्राले दोस्रो हाफमा 3 गोल गर्दा अनिताले 79 मिनेटमा 1 गोल गरेकी थिइन्। पहिलो खेलमा 5 गोल गरेकी सावित्राको जारी प्रतियोगितामा गोल संख्या 9 पुगेको छ।
मङ्सिर 21 गतेदेखि 28 गतेसम्म 5 नम्बर प्रदेशमा आयोजना हुन लागेको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेल स्थलको टुङ्गो लागेको छ। नेपालगञ्जमा खेलकुद मन्त्री जगत विश्वकर्मा सहित बसेको प्रतियोगिता मूल आयोजक समारोह समितिको संयुक्त बैठकले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेल स्थलको टुङ्गो लगाएको हो। बैठकको निर्णयअनुसार प्रतियोगितामा अधिकांश खेल बाँके जिल्लाका विभिन्न खेल स्थलहरूमा खेलाइनेछ। दाङमा 7, बर्दिया र रूपन्देहीमा 4 तथा कपिलवस्तुमा 1 खेल गर्ने तय भएको क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष भीम ओलीले बताउनुभयो। यस्तै बैठकले खेलको उद्घाटन हुने नेपालगञ्ज रङ्गशालालाई स्तरोन्नति गर्ने र 3 महिनाभित्र फोल्डिङ प्याराफिट बनाउने निर्णय गरेको छ। सोही रङ्गशालामा समापन कार्यक्रम समेत हुनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच हिजो औपचारिक भेटवार्ता भएको छ। चिनिया राष्ट्रपति जिनपिङ र रुसी राष्ट्रपति पुटिन गएको बुधबारदेखि ब्रिक्सको 10औं सम्मेलनका क्रममा दक्षिण अफ्रिकामा रहेका छन्। दक्षिण अफ्रिकाको जोहानिसबर्गमा विश्वमा आर्थिक समृद्धिका लागि समावेशी आर्थिक विकास भन्ने नाराका साथ उदीयमान अर्थतन्त्र भएका राष्ट्रहरूको संगठन ब्रिक्सको 10औं सम्मेलन जारी छ। सो सम्मेलन आजै सम्पन्न हुँदैछ। उक्त सम्मेलनमा सहभागिताका लागि ब्रिक्स आबद्ध अन्य देशका राज्य प्रमुखहरू पनि त्यहाँ पुगेका छन्। दुई राष्ट्रपतिबीच विश्वको पछिल्लो समसामयिक राजनीतिक अवस्थाका साथै दुई देशको आपसी सम्बन्धका विषयमा कुराकानी भएको प्रान्त समाचारमा जनाइएको छ। ब्रिक्समा ब्राजिल, रुस, भारत, दक्षिण अफ्रिका र चीन सदस्य छन्। यी देशलाई विश्वमा उदाउँदो अर्थतन्त्र भएका देशका रूपमा लिइन्छ। समाचारको अन्त्यमा आजको डायरी।
प्रतिनिधि सभा बैठकमा लामो समयको रस्साकसीपछि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 प्रस्तुत भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई आजको प्रतिनिधि सभा बैठकमा 5 पटक रोस्टम अगाडि उभिनु पर्यो। डाक्टर गोविन्द केसीको जीवन रक्षा र माग सम्बोधन नभएसम्म बैठक चल्न नदिने कंग्रेसको अडानपछि 12 दिनपछि सुरु भएको बैठक सुरुमा केही तनावपूर्ण देखियो। नेपाल कम्युनिस्ट पार्टीले चिकित्सा शिक्षा विधेयकबारे डाक्टर गोविन्द केसीसँग भएको सहमतिमा प्रभावकारी भूमिका खेल्न सांसदहरूलाई निर्देशन गरेको छ। संसदमा पटक पटक विवादित बनिरहेको चिकित्सा शिक्षा विधेयकका सम्बन्धमा प्रधानमन्त्री केपी ओलीले डाक्टर गोविन्द केसीसँग भएको सहमतिबारे जानकारी गराउँदै सहमति कार्यान्वयनका लागि आवश्यक सहयोग पुर्याउन आग्रह गर्नुभयो। चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 3 खानीखोलामा बस र ट्रक एक आपसमा ठोकिँदा 8 जनाको ज्यान गएको छ। ट्रक घुमाउने क्रममा काठमाडौँबाट पोखराको लागि छुटेको ना 6 ख 2506 नम्बरको बस ठोकिँदा बस त्रिशुली नदीमा खसेको थियो। बसमा सवार 35 यात्रुहरूमध्ये केहीको सकुशल उद्धार गरिएको र घाइते भएका 16 जनाको भरतपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। काठमाडौँमा जारी उपराष्ट्रपति महिला राष्ट्रिय लिग फुटबलमा विभागीय क्लब नेपाल आर्मी र एपीएफ विजयी भएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा काठमाडौँलाई 8-0 गोलले पराजित गर्दै आर्मी विजयी भएको हो भने एपीएफले रौतहट विरुद्ध 7-0 को जित निकालेको हो। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच औपचारिक भेटवार्ता भएको छ। चिनिया राष्ट्रपति जिनपिङ र रुसी राष्ट्रपति पुटिन गएको बुधबारदेखि ब्रिक्सको 10औं सम्मेलनका क्रममा दक्षिण अफ्रिकामा रहेका छन्। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा विश्वमा आर्थिक समृद्धिका लागि समावेशी आर्थिक विकास भन्ने नाराका साथ उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको संगठन ब्रिक्सको 10औं सम्मेलन जारी छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।